How to save your first 10 lakh. यदि तपाईँहरू पनि साँच्चै नै आर्थिक स्वतन्त्रतासम्म पुग्न चाहनुहुन्छ भने तब सबैभन्दा पहिला सबै चिज छोडेर 10 लाख बचाउनेको बारेमा सोच्नुहोस्। हुनसक्छ तपाईँहरूको पहिलो 10 लाख तपाईँहरूको लागि सबैभन्दा धेरै अप्ठ्यारो काम हुनेछ, तर यदि यो 10 लाख रुपियाँ बचाउनुहुन्छ भने तब तपाईँहरूको यो आर्थिक स्वतन्त्रताको यात्रा कयौँ गुणा सरल हुनेछ। र आजको भिडियोमा हामी यही कुरा गर्नेछौँ कि हामीले आफ्नो पहिलो 10 लाखसम्म कसरी पुग्न सकिन्छ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start. त सबैभन्दा पहिले यसको सुरुवात हुन्छ यस्तो चिजबाट जो सबैभन्दा धेरै बेसिक राख्छ। त्यसै कारणले अधिकांश मानिसहरू यसलाई इग्नोर गर्छन्, तर जो व्यक्तिहरू यसलाई इग्नोर गर्दैनन् र त्यही व्यक्तिहरू मात्र यो 10 लाखसम्मको गोललाई एचिभ गर्छन्, र त्यो हो माइन्डसेट सिफ्टको। यानि तपाईँहरू पैसालाई कसरी हेर्नुहुन्छ। जस्तै के तपाईँहरू पैसालाई सिर्फ खर्च गर्नेको चिज जसरी हेर्नुहुन्छ या फेरि तपाईँहरू पैसालाई एक बीजको जसरी हेर्नुहुन्छ जो पछि गएर लामो समयसम्म फल दिइरहन्छ। किनकि 10 लाख बचत गर्नु कुनै इन्स्टेन्ट हुने गर्दैन, बरु कि यो त लामो म्याराथन हो र यो म्याराथनको सुरुवात हुन्छ तपाईँहरूको इन्कम बढाउनाले। अनि हो, सायद तपाईँहरूले यो सुन्न चाहनुहुन्न पनि, किनकि यो केही हदसम्म अनकम्फर्टेबल छ, तर यो साँचो हो। केही फरक पर्दैन कि तपाईँहरूलाई कुन फाइनेन्सियल इन्फ्लुएन्सरले के भनिरहेको छ, तर साँचो यो हो कि यदि तपाईँहरूको इन्कम धेरै हुन्छ भने सेभिङ धेरै हुन्छ र धेरै छिटै नै आफ्नो 10 लाखको गोललाई एचिभ गर्न सक्नुहुन्छ। अब सोच्नुहोस् यो कुरामा, हामी सबैको जीवनमा केही बेसिक खर्चहरू हुन्छन्, बेसिक बिल्सहरू हुन्छन् जसलाई तपाईँहरूले तिर्नु नै पर्ने हुन्छ। र जसो जसो हाम्रो उमेर बढ्छ र त्यसरी नै हाम्रो जिम्मेदारी पनि बढ्ने गर्छ अनि हाम्रो बचत गर्ने क्षमता पनि हाम्रो उमेरको साथसाथ कम हुँदै जाने गर्छ। यदि तपाईँहरूको इन्कम बढिरहेको छैन भने र यस कारणले तपाईँहरूले आफ्नो इन्कम बढाउन पनि एकदमै जरुरी हुन्छ र त्यो तपाईँहरू कसरी गर्न सक्नुहुन्छ? कुनै नयाँ स्किल सिकेर, कुनै नयाँ राम्रो कम्पनीमा जागिर गरेर या फेरि कुनै आफ्नो साइड बिजनेस गरेर सुरु गर्न सक्नुहुन्छ या फ्रिलान्स गरेर। यो तपाईँहरूको चोइस हो कि तपाईँहरूले फिगर आउट गर्नुपर्ने हुन्छ आखिर तपाईँहरू आफ्नो इन्कम कसरी बढाउन सक्नुहुन्छ। तर फेरि इन्कम मात्र बढाउनु पनि पर्याप्त छैन यदि साथसाथै तपाईँहरूको खर्च पनि बढ्दैछ भने। यानि यदि तपाईँहरू लाइफ स्टाइल इन्फ्लेसनमा फसिसक्नु भएको छ भने तब यो 10 लाखसम्मको गोल तपाईँहरूको लागि अझ धेरै कठिन हुनेछ, किनकि यही सबैभन्दा ठुलो बाधा हो जो हाम्रो आर्थिक स्वतन्त्रताको बाटोको। अब त्यो लाइफ स्टाइल इन्फ्लेसन भनेको के हो? अर्थात् यो त्यो चिज हो जो तपाईँहरूको इन्कमको साथसाथ खर्चहरू पनि बढ्दै जानु। जति जति तपाईँहरूको इन्कम बढ्दै जान्छ त्यसरी नै खर्चहरू पनि बढ्दै जानु, यसैलाई नै हो लाइफ स्टाइल इन्फ्लेसन भनिने। र यसबाट बच्न चाहनुहुन्छ भने तब तपाईँहरूले आफ्नो बचतलाई एक अलग नजरले हेर्नुपर्ने हुन्छ, जहाँ the psychology of money बुकको अथर भन्छ कि saving is not equal to income minus expensive, यानि यो त हो saving is equal to income minus ego. यदि तपाईँहरू हेर्नुहुन्छ भने कयौँ मानिसहरू आफ्नो मेजर खर्च कसैलाई सो अफ गर्नमा या लग्जरीमा खर्च गर्छ, न कि आफ्नो आवश्यकताहरूमा। त्यसैलाई नै हो जो मर्गन हाउजेल भन्छ कि इगो। अनि जब तपाईँहरू आफ्नो आवश्यकताहरूको लागि खर्च गर्नुहुन्छ, जब तपाईँहरू कसैलाई इम्प्रेस गर्नको लागि खर्च गर्नु हुँदैन, तब तपाईँहरू अटोमेटिक नै धेरै सेभिङ गर्न लाग्नुहुन्छ। फेरि सेकेन्ड रुल जो तपाईँहरू फलो गर्न सक्नुहुन्छ, यानि यो रुल भन्छ कि तपाईँहरू जब पनि कुनै ठुलो खर्च गर्दै हुनुहुन्छ भने तब तपाईँहरू कमसेकम 24 घन्टा रोक्नुहोस्। जब पनि तपाईँहरू कुनै ठुलो कुरा लिँदै हुनुहुन्छ, यानि पैसा धेरै लाग्छ भने तब तपाईँहरू तुरुन्तै नलिनुहोस्, बरु कि त्यसलाई 24 घन्टासम्म पर्खनुहोस् र त्यसपछि मात्र खरिद गर्नुहोस्। जसले फाइदा यो हुन्छ कि तपाईँहरू इम्पल्स बाइङमा कहिल्यै फस्नु हुँदैन। अर्थात् अहिलेको समयमा कम्पनीहरू मार्केटिङलाई यस किसिमले डिजाइन गर्छन् कि उनीहरू इम्पल्स बाइङलाई धेरैभन्दा धेरै बढावा दिन्छन्, जहाँ एक रिसर्चको अनुसार ई कमर्समा 40% मनी स्पेन्ड हुन्छ जो इम्पल्स बाइङको कारणले, र 80% अनलाइन सपिङ गर्ने मानिसहरू एक न एक पटक इम्पल्स बाइङ गर्छन्, चाहे त्यो प्रचार देखेर होस् या डिस्काउन्ट। यसै कारणले यदि तपाईँहरू कुनै पनि खरिद गर्नुभन्दा पहिले 24 घन्टा रोकिनुहुन्छ भने तब यो इम्पल्स बाइङलाई एलिमिनेट गर्नुहुन्छ र तपाईँहरू सिर्फ त्यही चिजहरूलाई खरिद गर्नुहुन्छ जो वास्तवमा नै तपाईँहरूलाई आवश्यकता थियो। र यसरी जब तपाईँहरू आफ्नो लाइफ स्टाइल इन्फ्लेसनलाई कन्ट्रोल गर्नुहुन्छ तब आउँछ the real game changer, जसको बिना 10 लाखसम्म पुग्न कयौँ हदसम्म ढिलाइ हुन सक्छ, र त्यो हो इन्भेस्टिङ, लगानी। सोच्नुहोस्, यदि तपाईँहरू 10,000 मन्थली सेभिङ गर्नुहुन्छ भने बिना लगानी 10 लाखसम्म पुग्न कति समय लाग्छ? 9 वर्ष।
तर यदि तपाईँहरू बचत मात्र नगरेर आफ्नो पैसालाई लगानी गर्नुहुन्छ भने तब यो समय कयौँ कम हुन सक्छ। यानि यदि तपाईँहरू 10,000 रुपियाँ कुनै पनि एसआइपी गर्नुहुन्छ भने जसमा सायद तपाईँहरूलाई 15%को रिटर्न मिल्छ भने पनि 10 लाखसम्म पुग्न तपाईँहरूलाई सिर्फ 5.5 वर्ष भए पुग्छ। यानि लगानी गर्नुको कारणले तपाईँहरूलाई 10 लाखसम्म करिब 4 वर्ष अघि नै पुग्नुभयो। र अझ जब पनि कुनै इन्भेस्टिङको कुरा आउँछ भने तब तपाईँहरू कुनै हाई रिस्क एसेटमा इन्भेस्ट गर्न आवश्यक पनि छैन, बरु कि यस्ता एसेट्सहरूलाई टार्गेट गर्नुहोस् जसमा रिटर्न स्टेबल होस्। तर यो सबै कुनै काम आउनेवाला छैन यदि तपाईँहरू कन्सिस्टेन्ट हुनुहुन्न भने, चाहे त्यो सेभिङलाई लिएर होस् या इन्भेस्टिङ। त्यसैले त भनिने गर्छ, consistent is the key of success. यानि यो सजिलो छैन, कयौँ लामो समयसम्म तपाईँहरूले बचत गर्नु छ, लगानी गर्नु छ र अनुशासनमा रहनु छ, अर्थात् सेम चिज तपाईँहरूले बारम्बार गर्नु छ। तर त्यही केही समयपछि तपाईँहरू यो बुझ्न थाल्नुहुन्छ कि अब पैसाले मेरो लागि काम गर्दैछ, न कि म मात्र पैसाको लागि। हो, 10 लाख बचत गर्नु कुनै ज्याकपट होइन, यो हुन्छ डिसिप्लिन, कन्सिस्टेन्सी र माइन्डसेटबाट। एक यस्तो माइन्डसेट जो रिच माइन्डसेट हो, पुवर माइन्डसेट होइन। हेर्नुहुन्छ भने पुवर माइन्डसेट सधैँ इन्स्टेन्ट ग्राटिफिकेसनको पछि दौडिन्छ। उनीहरूलाई हर चिज अहिले नै चाहिन्छ, कुनै पनि चिज होस् या कुनै पनि खर्च, यानि आजको आज नै चाहन्छ, भोलिको होइन। तर त्यही रिच माइन्डसेट सधैँ डिले ग्राटिफिकेसनलाई फोकस गर्छन्। यानि यस्ता मानिसहरू यो बुझ्छन् कि आज सेक्रिफाइस गर्नुको मतलब हो भोलिको राम्रो, सजिलो र कम्फर्टेबलको लागि। र अझ मुख्य कुरा, यी रिच माइन्डसेटवाला व्यक्तिहरू धेरैभन्दा धेरै लर्निङलाई प्रायोरिटाइज गर्छन्। त साथीहरू, यो थियो ती व्यावहारिक तरिका 10 लाखसम्म बचत गर्ने। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।